त्यस्तै छ त नि।
गाईले खाएको रहेछ।
खोसेल्टा सोत्रा बनाएछ साथीले त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ म र भाइ अब घाँस काट्नु जानु लागेको। घाँस काटेर चट्टोसँगले हाम्रो गाई बाछालाई निकाल्नु पर्नेछ होइन। ओइ यता हेर्दा टिका छ टक्लक्क, एउटै बच्चा चाहिँ सुतिरहेछ।
ओए जाऊ।
हामीले चाहिँ यहीँकै काट्दैछौँ, गोठ छेउकै
गोठ के लाउनु पर्दैन यसलाई घाँसै हो।
हो। त्यो त नगरे हुन्थ्यो, किन घाँस काट्न?
यस्तो आएको के हुन्छ? बानी रहेछ यो। यो लगाइदिने हो।
त्यताको त होस् न, म यताको चाहिँ लगाइदिएको। यो
यो के लाने कस्तो गोठ जस्तो छ है।
खाऊ छान्दै खेल्नु पो थाल्छ माथि गएर। अब यो भाइ त कस्तो कति लागेको छ तेरो खाने तिमीहरू? तेरो बाँस लगाउनु दिउँ।
चाहिँ के बाँध्दैछ भने अहिले मजाले बाँधे। यो गाई चाहिँ यतापट्टि आएको आएको भयो, त्यो भएर बाँध्दैछ होला भाइले चाहिँ। यिनीहरूले चाहिँ यहाँ घाँस खाँदैछ मजाले। पारीतिर कुहिरो लाग्यो, पानी पनि छिटाउँदैछ, कुहिरोले छलो। यस्तो चाहिँ तिनीहरूलाई टुक्राएर दिनुपर्छ कि। यो चाहिँ मकैको टुप्पा हो।
देउराले को बिहे गरेको? समीर के पो समीर
भएन के गर्छौ?
अब छोडिदिनु त।
यहाँनिर एउटा उड्याउँछु, त्यता राखिदिउँ न। लु हामी चाहिँ यहाँ बसिरहेको छु म चाहिँ गलेर। चुहिँदैन अनि भर्खर छाएको चाहिँ कसरी चुहिन्छ हौ?
होइन,
अचम्म छ। गाई चाहिँ मजाले डकायो टन्नै, खाएको खाएकै छ घाँसहरू
काट्यो भने हुन्छ
सबै कुहिरो लागेर यस्तो भएको छ। के भयो भाइ?
मैले ल्याएको होइन,
मम्मीको टोपीमा चाहिँ के बोकेको हो पछाडि चाहिँ?
कहाँ?
उता फर्किनु त,
15।
त्यो मेरो पन्जा ल्याउनु त, पन्जा
उता फर्किनु न, उता फर्किनु न। त्यो के
पन्जा लिएर आउनु, पन्जा ल्याइदिनु क्या।
कहाँ छ पन्जा?
ऊ त्यहाँ
के नचाहिने थाहा छ। अनि गाई सुत्नु परेन हो?
गाई सुत्नु भइहाल्छ मजाले।
पानी परेलु सर पानी छिटायो,
ए
पुग्छ होला अब त्यति।
खाएकै खाएको छ।
पन्जा भन्दा सजिलो हुन्छ माटो कस्तो, त्यो पनि पन्जा हुनुपर्छ त्यसरी। पहिलेको मल हो यो,
पानी पऱ्यो है बाहिर चाहिँ। भाइ चाहिँ यहाँ काम गरेको रहेछ, म चाहिँ बसिरहेको छु। के बनाउँदैछ आएको मलाई थाहा छैन, म त्यही बसिरहेको छु। पानी पऱ्यो, जाडो पनि हुन थाल्यो मलाई त,
बारेको नि होइन।
झन् ठुलो पर्छ त सर। यहाँ पर आइज छु। कताको मेरो कचै माथि परेछ। भरै ऊ निकाल्नुपर्छ अर्को घाँस तलाको घरले।
फुल पनि मिलाउनु पर्ने छ। त्यहाँ भाइ तेरो कति दिएछ अहिले है? पानी कहाँबाट आएछ यहाँ त पानी। म चाहिँ अब यो फुलहरू मिलाइदिन्छु है त। बाङ्गो टिङ्गो भएको छ नि त बढेर त्यो लामो लामो। भाइ चाहिँ यहाँ सफा गर्दैछ सिकुवा।
अनि बराल्दैन त, मैले नगरी हुँदैन।
यति त गर्नु परिहाल्यो नि तैँले।
पापहरू खुलेर बुढा भनेको यस्तोमा छोडिदिनु हुँदैन रहेछ। यहाँ सक्छु, यहाँ जानै बढाउँदै मैले यहाँ बढाउँदैछु।
यो मरिगएको छ यो बिचतिर के भएको जस्तो। यो चाहिँ कसले काटेको? सुटुक्क मिलाएर खान्छ नि।
पिरो गराले देखि
मसिनो आलु मम्मी अलिकति उसिनिदिनु न। अहिले मसिनो आलु अलिकति उसिनिदिनु।
अरे दुःख
त्यहाँ छ अलिकति झोलमा खाजा खानु पऱ्यो नि, खाँदै छैन। यो पनि कलम जस्तो काटिदिनु पऱ्यो। के दिन्छ ल्याएको खै मरिसक्यो।
ऐ धारे दुःख यस्तो काम नगरेर बानी नभएर नि
मायाको
खाना है फुल काट्नु हुँदैछ दिदीले, फुल काट्नु हुँदैछ
घाँस घाँस
घाँस गाईलाई ठिक्क। अस्ति पनि काटेको भन्छ दिदीले, त्यो यिनीहरू पनि काटेको उम्रिगएछ त कति छिटो।
आएको त भित्र आएको
कपालहरू सुकाउ आगोले गएर।
कपाल केही
दिदीले घाँस काट्नु फुल यस्तै अब यहाँ